यहाँ चामल, ओइ, पुरै यो चामल भिजेछ ल।
एउटा झिक्रा बोकेर हिँडिदिरह।
हेलो एन्ड नमस्ते, welcome back to my channel.
शीतल होइन अहिले यहाँ टाढा
Suresh. I hope सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै आरामै छु। आज चाहिँ धेरै समय पछाडि हामी भन्नाले म चाहिँ हामी भनौँ न, यहाँ हामी दुई तिनजना नै हुनुहुन्छ, एउटा भाइ छ। धेरै समयपछि चाहिँ म भ्लग लिएर आउँदैछु है। यहाँ किन आज चाहिँ म फेरि यहाँ खत्रै ठाउँमा आउँदैछु क्या। यहाँ अस्तिको यो 12-13 गतिको पानीले हुन त यहाँ यो नेपालको धेरै ठाउँमा नै असर गरेको छ गर्न चाहिँ होइन, गर्न चाहिँ अब असर चाहिँ यता पनि गरेको छ क्या।
वाउ,
यो चाहिँ यता ललितपुर यो यता हो, चापागाउँ बाटोतिर। अनि यहाँ चाहिँ हामी आज किन आएको, कसरी आएको भन्नुपर्दा नि यहाँ एकजना भाइको चाहिँ यहाँ बस्ने ठाउँ पुरै खोलाले भन्दा पनि अलिकति यहाँ यो लार बजार हाम्रो भाइको चाहिँ यहाँ के अरे बस्ने ठाउँ खोलाले पुरै पुर्दिएछ क्या।
चिप्लाइदिएछ।
खोला हेर्नु न, खोलै यहाँ कहाँ कहाँ बगेको छ, यो सबै उडाइदिएछ। अनि सब कोठामा चाहिँ माटो छिरेछ भन्ने कुराहरू हामी तिनजना माझमा आइपुगेको छ। यहाँ दुईजना यहाँ उद्धार टोलीहरू छ।
उद्धार टोली आज चिटिक्क बनाएर गइन्छ।
अनि भनेर चाहिँ हामी अनि टक्क आज चाहिँ सट्ट आएको क्या।
त्यो घरको त मुनिपट्टि त्यो
उहाँबाट हामी चाहिँ उता इमाडोल बस्छौँ अनि आएको।
मुनिपट्टि त पल्लो छ त।
अनि हुन त यो क्षति त सबैमा भएको नि यो त आमामामा। अब हाम्रो उहाँ गाउँ जान पाइएन दसैँमा, उता बिबी राजमार्ग भत्किएर खत्तम छ होइन। हुन त बनाउँदैछ, अब सम्भव हुन्जेल बनाउँछ, असम्भव छ भने त के गर्ने होइन। गाउँ पनि जान पाएला जस्तो छैन यसपालि। यहाँ चाहिँ आज हामी अब यहाँनिर भाइको घरलाई अलिकति सरसफाइ यताउति माटो सबै छिरेको छ अरे, हल्का अब कामसाम गरिदिउँ भनेर आएको हो होइन।
अन्त बाटो कसरी पऱ्यो त्यो खोला कसरी?
अस्ति फेरि भाइले बोलाइरहेको थियो, हामी आएन। भने कस्तो छ, हामी गएर काम गर्न सकिन्छ नि?
ए चिप्ल्यौँ न, जाउँ छिटो चिप्ल्यौँ।
चिप्लिने हो।
जाउँ।
अनि अस्ति खोलाले यस्तो बनाइदिएछ बिचरा, कटेजहरू सब पुरै मासले के हो यस्तो यार, त्यट बिजोग बनाइदिएछ यार। आम्मामामा।
हामी उद्धार गर्न जाँदैछौँ।
उद्धार टोलीहरू हिँड्दैछौँ हामी। ल यहाँ चाहिँ खोलाले चाहिँ खतमै बनाएर छ नि होइन साथी? हेर्नुहोस् ल, आम्मा बाटो त तर डोजरले बनाउँदो रहेछ। यो चाहिँ के हो, नखु पुल रहेछ होइन? नखु पुल रहेछ। आम्मामामा, अनि बिगार्न त दोबी बिगारेर बिचरा के गर्ने, खोलामा घर त बनाउनु नहुने हो नि यार। पुल सुल सबै हान्दैछ है, बाटोसाटो छैन कहीँ पनि, बाटोसाटो कहीँ छैन होइन। अब खोला पनि वाइल छ माकडा, के हो यो? अहिले त खोला सानो हो त नि। ओ यार, ओ यार, के हो त्यो? गाडी गाडी बगायो ल मासले गाडी बगाइदिएछ यार। ल ल हेर्नुहोस् त, गाडी उहाँ ऊ ठाडो परिरहेको मुन्टो जोतिरहेको गाडीले यार। यो पानीले यो मासालाई यो पानी छ नि कसम होइन, आउन केटा, आऊ त केटा, यो पानीलाई यस्तो सराप छु कि म यहाँ, यस्तो सराप छु कि म यहाँ होइन। यो पानीले छ नि केटाहरू, गाडी पनि यहाँ ल्याएर आएछ।
ए होइन, सिमनको गाडी।
यो 12-13 गतिको पानीले मान्छेलाई यो दसैँमा खतम यो घर न घाटको बनाइदियो क्या।
अब
यहाँ साला यो पानी आउनु नपरे पानी। अब पहिला पहिला 7 दिन 7 रात झरी पर्दाखेरि खासै केही असर भएन होइन, तर अस्ति 2 दिनको पानीले, 3 दिनको पानीले अनि यस्तो हालत गराउनु भनेको त्यो सान के हो त यो?
होइन, 3 दिन
मलाई यो सतीले सरापे भन्दा नि चर्को भयो क्या यो, भन्न त नहुने होइन, भन्दा पनि मलाई भन्नु मन लाग्यो क्या आज।
हो र।
सो अब त्यही उहाँ मान्छेहरू टन्नै जम्मा भएर चाहिँ अब त्यो घर बनाउनु सरसफाइ यात्रा के अरे सरसफाइ कार्यक्रम अगाडि बढाउँदैछ। हामी पनि अब सरसफाइ अभियान चाहिँ अगाडि बढाउनु भनेर हामी यहाँबाट आइसक्यौँ।
यहाँबाट खोला चाहिँ कसरी तर्ने हो?
तिनजना यहाँ आइसकेका छौँ हामी, तिनजना हर्क साम्पाङहरू आइसकेका छ। त्यही हो ल, ओके ओके गाइज, ल हामी फेरि अब काममै भेट्ला पर्ला जस्तो छ। ओइ काठलाई छोप्दैछ मान्छेले, ओइ बगाइसक्यो, चप्पलले बगाइ ल, चप्पल सबै।
चप्पल
ए यत्रो क्या।
चम्मल के अरे, चम्मलले चप्पल फाल्थ्यो काठ समायो।
समा समा बाबा यार, चप्पल समाउने काठ समाउने भइसक्यो मान्छेलाई। बिजोग छ हजुर, बिजोग छ है। यी घरै यस्तो यहाँ तलबाट खोलिदिएछ, बिजोग भइहाल्छ नि।
कसले बोकेर जाने?
कसलाई
कसलाई बोक्नु? हामीलाई कसले बोक्दै सबै
कसले बोक्छ र? हाम्रो को छ र हामीलाई यहाँनिर बोक्ने दया गर्ने? आफै तर्यौँ नि। यहाँ हेर त, ओए चामल बाबा,
यो चामल खान्छ भने
सुँगुरलाई चारो।
ए
यो चामल कि कनिका?
चामल हिजो यस्तो भएको।
हेर यहाँ चामल, ओइ पुरै यो चामल भिजेछ ल। घर यत्रो खोलिदिएको, पुरै चामल। यहाँनिर सबै मकै मकै थियो है, मकै त पुरै सबै लगेछ।
केही छैन नि।
अस्ति नै आइ यहाँ बङ्गुर काटेर खाएको घर यही हो, खतम बनायो।
खाएर
ओहो बनाउनु चाहिँ गना खायो कि गना हो?
यही
चामल यता पनि रहेछ है, तेरो चामल कुहिएर यार। ल सरकार यता पनि आउन लाग्नु होला सरकारहरूले, खतम बनाएको छ। सारा भाइ, ए सारा, ए हे अन्टी लड्नु भयो म फेरि। यहाँनिर पुरै मकै थियो, हेर्नुहोस् मकै पनि सबै भाँचेर लगेछ क्लास लुट। इस घरको हालत यस्तो छ। ओ नानी तिमी घर बनाउन लाग्यो हो? हेर न अर्कोमा हो काम, धान पनि पुरै काम गर्दैन, ऊ हिरो बनेछ बसेछ। ल यहाँनिर अस्ति यहाँ हामी निकै खान्थ्यौँ बसेर, अहिले त खत्तम बनाएछ। तर यहाँको त झिकेछ यार माटो पुरै, यहाँको त लगभग लगभग झिकेछ माटो। यतातिर पनि पुरै थियो क्या, झिकेछ। कसरी आएको भने ल यार, यता चाहिँ सबै यता भयो, यतातिर कस्तो छ, यहाँ कति छिरेछ पुरै पुरै। यहाँ त पुरै बारी नै बारी थियो, पुरा बारी सारी। ल सुँगुर कटेछ त यार, ल पुरै लडाइदिएछ यार। आऊ न आऊ, सुँगुर उतातिर हाल्यो अहिले चाहिँ यतातिर। यो खोर पुरै खाली थियो, अलि यतातिर हालेछ, उतापट्टिको यता हालेछ। हेर खोर सब भत्काइदिएछ नि त यार। आम्मामामा क्षति त ग्रस्तै बनाइदिएछ ल, क्षतिग्रस्त बाढी पीडित। हेर्नुहोस् यतातिर। अब कसलाई के भन्नु है, यो खोलामा घर बनाउनु त अब आफ्नै गल्ती हो खासमा त।
अनि हाम्रो
ए यो त बनाइ साध्यै छैन, यो त कहिले बनाउने यो त? यो त के गर्ने खोर त आम्मामामा यार। यहाँ ल हेर यार,
Oh my God.
यो के काम छ खोर अब ल, यस्तो दामी खोर, बाफ रे बाफ, के काम त यो त यार। ल आम्मामा खोला त डेन्जरै आएको रहेछ यार। ल
अगाडिको बाटो अर्कै छ।
क्षति चाहिँ लास्ट पुऱ्यायो त यहाँ चाहिँ यति पुऱ्यायो भनेपछि अब अन्त झन् कति घर बगाए, कति के बगाए होइन। यो त नर्मलै हो बिचरा। यहाँ चाहिँ यतातिर यो चाहिँ क्षति भयो, नत्र अरू त खासै त्यस्तो क्षति त भएन नि त। अन्त मान्छेको कति घर जन घर धन सबै धन सम्पत्ति सबै कति कति के बगाए। दसैँ आएको थियो, यो दसैँ आए जस्तो भएछ नि यार, के गर्ने।
दाउरो चाहिँ कहाँबाट आइपुग्यो?
यो ल्याएको होला नि यार बनाउनुलाई, फेरि बनाउनुलाई। खत्तम बनाएछ यार, खत्तम बनाएछ यार। यताको तल यता पुरै खोला हिँड्ने होला यता त। अनि यता पानी अलिक तर्काएछ बिचरा, के गर्ने यार, केही गर्छु केही भनेर यता गऱ्यो, यस्तो बनाइदिन्छ। अनि के गर्ने अब, कसरी बस्ने क्या नेपाल, कसरी बस्ने, कसलाई दोष दिने यो अब, यस्तै हो यो त अब। हेर ल आम्मामामामा, यहाँ यस्तो सम्म थियो कि, यस्तो सम्मको थियो कि, यति राम्रो थियो कि यो ठाउँ पुरै। यहाँ त यत्रो गिटी यो बालुवा ए कताबाट काठ बगालेर सबै खत्तमै बनाएछ, खत्तमै। त्यहाँ पहिरो त्यो घर झन्डै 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 झर्नु लागेछ ल। बिचरा त्यत्रो डाँडामा घर बनाएको, पहिरो झरेर झन्डै झन्डै झर्नु थालेछ। यहाँ यति क्षति भयो भनेपछि त मान्छेको कहाँ घरहरू कति लग्यो यार, बस्ने घरै छैन, खाने गाँसै छैन। त्यस्तो हुँदा मान्छेहरू अब कस्तो भएको त मान्छेहरूलाई झन्। यो त अब खासै भन्दा पनि यहाँ त हेर है धान त ल टुप्पा टुप्पा मात्रै छ यार।
टुप्पा टुप्पा मात्रै भन्छ।
कतिको अनि घाँस बाँस कपास सबै खोस्यो, केही छैन। अनि कसरी हुन्छ यार, सबै बग्यो क्या ल, लाप सबै बगेछ ल, सबै बग्यो, सबै बग्यो। ए कहाँ हिँड्ने ओइ केटाहरू, कहाँ हिँड्ने? हुँदैन त जानु ओइ, त्यहाँ लड्छ अहिले झऱ्यो भने मलाई यार। आऊ त आऊ, सब पाखा झरेको ल। हाँ हाम्रो मिसहरू अब काम गर्न आएको मान्छे,
खोइ त दरै भेट्दैन हामीलाई।
पर कति धेरै काठो
ए यहाँदेखि पो बोक्ने हो?
दाउरा काट्न आयो भने कहाँ थिए?
होइन, उहाँ खोला पारिदिनु हौ। बिहानदेखि यत्रो बोकेदेखि नि यहाँ खोइ
खोइ
कहाँदेखि कहाँ चाहिँ बोक्ने हो?
उहाँ परदेखि
दाउरा त के गर्ने त यो खासमा भन्नुपर्दा क्या,
मान्छे बोल्ने सुँगुरलाई चारो पकाउने हो दाजु।
सुँगुर बस्ने ठाउँ नि अब साह्रो के काम भने क्या, सुँगुर बस्ने घर चाहिँ बनाउनु पर्ने।
सुँगुर बस्ने ठाउँ थियो पहिला, अब तपाईँलाई ठिक्क भएर रहेछ।
अनि कस्तो छ यहाँहरूलाई काम गर्दा कहिले मजा आइरहेको छ?
तपाईँहरू चाहिँ अनुगमन गर्ने हो?
पहिला यहाँ सुँगुर बस्ती थियो होइन गाइस, अहिले हाम्रो दाइको लागि ठिक्क भएको छ।
हामी त यहाँ हो
ए
जम्मा त एक घन्टा मुढा बोकेर मानिस कहाँ खाने म टक्क देखाइदिन्छु।
खन्नु नि पर्छ यहाँ।
खन्न सोर्न त बोलाऊ, घुम्न बोलाएको त लाग्यो क्या हो। सोर्न बोलाएको, खन्न बोलाएको।
हजुर
अब लुगा त
जोस् न भन्छ सबैले सेतो लाएर आएछ। त्यही त। जम्मा उहाँ पारेर जम्मा ल हिँड्नु।
यो के के गर्न आएको भन्ने कुरा मात्रै थाहा भएन क्या।
सुँगुरको गु गरेन कि
हो र
यसलाई त
हामी पनि ठाउँमा यहाँ कति देखाइदियो यहाँ
कट्टु होइन त्यहाँ के हो त्यो?
नयाँ कटु थम्बनेल
काठ बोकेर, काठ बोकेर ल हिँड भाइ।
एमा कहाँ पछाडि खोलेर देखायो।
के छ अनि ए गाइजहरू, हामी चाहिँ अब यहाँ अब काठ साठ बोक्ने यतातिर यहाँनिर अब खन्ने साबेल बेल्चा यताउति झार्ने काम हुन्छ होइन।
हाम्रो ड्युटी सुरु भयो। ओहो
टक्क लगाएर यो सुँगुर खोर्काउन क्या
अनि यो त जर्मन सेभर छ त अनि। के हो?
बाटो अप्ठ्यारो छ केटा, बाटो यहाँ झऱ्यो भन्छ। के तास्या हो यो खोलामा?
दाइ थम्बनेल
ल ल ल
मा झन्डै झऱ्यो।
बस्छ नि बस्छ।
आम बसिरहेको छु त अनि के त यो?
ल ल ल ओइ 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 ल हिँड हिँड हिँड। वाल अप्ठ्यारो रहेछ बाटो त, पाखा कोपेर बनाएर रहेछ, पुरै कट्टुमा आइदिएछ। ओ च्वाचे भाइ के हो यसले के बोकेर आयो? बाँस पो बोकेर आयो लाउरे, के बोक्यो यो?
बाँसको पछाडि के छ?
खोइ
लट्ठी।
त्यति हो।
अलि इनर्जी गाइछ। ल मैले एउटा भेटेँ।
ल
बादल चाहियो हामीलाई। ल है
ल हामी ढुङ्गा बोक्न जान्छौँ ल, के ढुङ्गा आएर काठ ओइमा
बनाएर
बन्द गर नि अझै ठुलो गऱ्यो यसलाई,
के हो?
गरम भयो अरे।
मुढाको नाममा अनि गरम छ नि त।
बोकिरहेको छ यार।
एउटा झिक्रा बोकेर हिँडिदिरह।
यस्तो गरम।
टोली रेडी हो केटो? ए भेना हिँड न अनि तिमी थैत्तेरी। मजा हुँदैछ होइन काम गर्न? के छ गाइज, हाम्रो उता टोली होइन? के अरे? आया।
ओइ, त्यो दिनु सक्दैन भने।
जम जम, त्यही हो, त्यही हो, ल सक्छ जम।
नगर, उमा पर
छिमा अब म कसरी बोक्नु त अब? ल, ल, ल। दुखाउँछ। बिस्तारै हो चिप्लेर।
फेरि कस्तो हो भाइ, के छ? तेरो चाकमा त सबै मलाई उ लागिसकेको छ, माटै माटो। ठिक छ नि? के भएको छ? हो, किन? हँ? कहाँ लडाए? यो छोडिदिएको, यो छोडिदिएको, यो सकेन नानीलाई। हुँदैन नि भाइ, उता ढिलो टेक्नु हुँदैन क्या, लड्छ अहिले। त्यस्तो हो। कुन भिडियो काट्ने? किन? किन काट्ने? हजुर? प्लिज के? किन?
यहाँ देऊ लट्ठी। दबाई देऊ यहाँ। अर्को लिएर सानो। ल्याऊ यहाँ, ल्याऊ। सक्यो, सक्यो। यहाँ देऊ, माथि लट्ठी।
आज अब चाहिँ यहाँ भारी यहाँ बोक्नु थालेको छु।
श्रीकलाले बनाइदिन्छ क्या।
आया, ओइ, छिटो, छिटो, छिटो न, छिटो। ओइ, भयो, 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 भयो भन्ने नसुन।
तान्नु।
ओइ। आया, दुखायो, समाउन न।
बाङ्गो हिँड। ल, ल, ल।
गाइस, होइन, के गर्ने अब, नाम ओइ, मुन्टे, मुन्टे। भारी मिल्यो जस्तो यार। अब यो त लास्ट नाम्लै छोटो भयो क्या, त्यही भएर मुन्टै चलाउनु नआउने भएको थियो। धेरै समयपछि भारी यस्तो नाम्लोमा चाहिँ बोकेँ क्या। अब गाउँमा त पहिला पहिला बोकिन्थ्यो, होइन? अनि यता अब काठमाडौँतिर बस्छु, खासै भारी सारी बोकेको थिएन। आज चाहिँ बोक्नु नि रहर लागेर हो क्या, नाम्लो बोक्नलाई। अब गाउँमा गयो भने खासै बोक्नु पर्दैन, अब घरमा गाई भैँसी पालेको छैन, त्यही भएर बोकिँदैन। आज यहाँ दाउरा बोकिदिउँ त भनेर अब उक्लिन नसक्ने हो कि। हँ? ओइ! ओइ! म त यस्ता कोही
मासाला भिडियो यहाँ।
के भयो?
ओहो दिदीहरू के बोकेर आउनुभयो यस्तो?
ए सन्चै हुनुहुन्छ?
हजुर यो के हो यस्तो यो?
ए
के हो? यो त तन्ने बोक्ने? अर्को बुढी मान्छे आयो, 80 वर्षको बुढी फेरि।
ओहो
गाह्रो भयो। ए मेरो आमा, ए मेरो बाबा, के गर्नु यो बुढेसकालमा है?
बिस्तारै बिस्तारै।
के गर्ने?
बुढेसकालमा यति बोकेको छ, तन्देरी हुँदा त्यति।
ठिकै खायो मुटु कलेजो।
ओहो उहाँ हेर छुट्टै पीडा। उहाँ उता क्या थुक्क कामी कामी त के बोक्यो यार। उहाँ हेर सुजन दिदीहरू।
ओए अर्को यो लड्ने भयो, किन लिएर आएको त त्यो अनि?
खै त
ए बा
भएको छ अब मैले यार कसरी देखाउनु।
हिँड्दैन ल।
ल जो जो अगाडि
यस्तो तफर बोकेर दुईजना त यस्तो कम्प्लेन हाल्नु।
फाल्यो झ्याम्मै। ल
मभन्दा कति अगाडि हिँडेको तपाईँ? तपाईँभन्दा अगाडि आइपुग्यो।
यति दुइटा दाउरा बोकेर हिँडिहाल्छ नि होइन?
त्यही भने जाउँ खोला पारी उहाँ पुग्नु छ यार।
खोल्नु न।
ल हाम्रो दाउरा यति ओसारिसक्यौँ यार।
भर्खर एकखेप भयो है सुगेराले चाहिँ।
अँ
हामी चाहिँ हिजोदेखि ओसारेर
मैले चाहिँ यता बोकेको, यिनीहरू दुई तिनजनाले चाहिँ यहाँनिर। गफ ल्याएर
गफ लगाइदिइहाल्नु मान्छेहरूलाई। म पीडितमा छु भन, मलाई यहाँ यस्तो
यस्तो क्या यस्तो ठ्याक।
तल तल गयो भने सजिलो।
अझ मेरो चप्पल भन्दो रहेछ।
मोबाइल भिज्यो यो शीतलाको।
होइन।
अर्को चप्पल, अर्को चप्पल।
गयो गयो गयो।
के गरे हो? समायो समायो माछा समायो।
ल गाइस, ल हामी चाहिँ यतातिर भैँसेपाटीतिर यसो काम गर्न आएको छौँ होइन, बारीलाई बगाएको ठाउँतिर यसो दाउरा सौरा चिर्नलाई। हेलो
दाउरा चिर्छौँ है हामी चाहिँ यहाँ।
ल
दाउरा तान्न दाउरा चिर्छौँ।
ल डेमो देखाउनु पऱ्यो नि त चिज। ल हाने हाने एक बन्चरो
खोइ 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 खोइ
यो चाहिँ यतातिर खोलातिरबाट बगाएर लिएर आएको होइन, ओ माथितिरबाट बगाएर लिएर आएको। यहाँ चाहिँ डल्ले खुर्सानी पनि रहेछ हौ,
तल हो दाउरा चिर्ने तल रे त यार। अनि
बगेर लाने अरे। यहीँ चिरेर बोक्दा नि केही हुँदैन।
ल बोक।
ल भयो भयो, दाउरा चिरेन ल्याउनु।
म बन्जर बोकेर हिँड्न त्यसो भए। ल
ल होइन, दाउरा चिर्न हिँड्यो टक्क लाएर बन्चरो सन्चरो बोकेर।
यता हेर्नुहोस्, टक्क लाएर भिडियो बनाउनु पर्दैन भन्दै हुनुहुन्छ उहाँले होइन। ल हेर्नु, मेरो हातै देख्दो रहेछ के को नि। झ्याप्प काँधमा हालेर बोकौँ ल। ल ल ल ल, तान, तलबाट चाहिँ खतरा तानिरहेछ यार। यतातिर जाउँ, म अगाडि लाग्छु,
यो चाहिँ मालिक नि क्या।
म चाहिँ मालिक नि हो।
घरबाट हिँड न।
यतातिर चाहिँ पानी बाढीले बगाएर सब यस्तो भइरहेछ होइन। तपाईँहरूलाई केही सहयोग गर्नु मन छ भने आउनुहोस् यतातिर।
अझै चिच्याउँदै भन।
भएन भनौँ चिच्याउँदै त। खै कसरी बोकेको छ दाउरा?
बाटो छोड है, बाटो छोड।
म कुदिहाल्छु नि।
आऊ ये
खतरा छ यतातिर, सुँगुर पनि छ।
माथि बनाएरै झन् गनाउँदो रहेछ।
हो भने सास रोकिन्छ यार,
कहाँ यहीँ हो?
चिर्ने अरे क्या।
त्यहाँ अर्कै फ्लेभरको
हो यो बरु यहाँ बस्यो भने गनाउँदो रहेछ यो दाउरा सौरा बालेको होइन, टक्क लाएर यतातिर।
यहाँनिर चाहिँ बरु ढोकाको बास्ना आउँदो रहेछ। यत्रो फाल्नु
कस्तो दुईजना भएर हौ हलुका।
दुईजना बाबा भाइले पनि सक्दैन। दुईजना बाबा, दुईजना एकजनामा सक्दैन।
कसले?
यो भाइको किडनीमा हटेर गएको।
जानु बाबु, तपाईँ जानु।
ल ल घाम यस्तो सेतो घाम लागेछ टक्क लाएर।
दुईजना भएर उता ट्रक मिलाएर सुताएर राख्नु, फेरि मान्छेलाई राम्रो लाग्यो भुँडा दिएको है, भुँडा लाग्यो।
कुद्या कुद्या
भयो ल भयो, चिर्न जाने हो कि फेरि लिन जाने हो?
जाने हो।
फेरि लिन जाने? बन्चरा राखेर जाउँ ल।
ल हामी जान्छौँ, राम्रोसँग बसे ल ल ल सबैजनालाई। ल हामी चाहिँ अब यहाँबाट छुट्न थाल्यौँ है। यहाँ आएर अलिअलि कामसाम गरेर खायो, खासो त खायो, खाम कामसाम गरेर अलिअलि। ल हामी गयौँ है त, ल बाई। ल ओके, ल ल ल ल बाई। ल हामी अब घरतर्फ लाग्छौँ, किनभने यहाँ पनि धेरै बस्ने कुरो भएन नि त, काम गर्न आएको मान्छे के बसिरहनु भनेर। ओके ल,
काम गर्न आएको काम चाहिँ सब ठगेर होइन।
काम ठगे होइन भाइ। ल ओके।